बिजोग छ बिजोग, पुरै बाइक धकेल्दैछु म यार। क्या माथिबाट त्यो माथि माथि ग्यारेजहरूको पिटिक्कै विश्वासै भएन, सबै चेक गर्न लगाएँ। यो चाहिँ एकदमै विश्वासिलो ग्यारेज भन्ने कुरा चाहिँ सुनेको छ। दिमाग खराब गरेर हिजोदेखि बाइकले माथि यस्तो कुदाएपछि त चार्ज हुनुपर्ने क्या, ब्याट्री एकदम लोमा झरेको थियो क्या हिजो जिरोमै। अनि म लागेँ नगरकोटतिर। अब ट्र्याक्टर त्यो कहाँ भएको छ? एकजनालाई खाना 15 दिनै पुग्दैन यार। तेल यति महँगो, लास्टै महँगो छ। त्यो तोरीको तेल र सूर्यमुखी तेलमा कुन महँगो? यसरी खर्च हुन्छ है गाइसहरू, के भन्ने।
290 प्लस 30 प्लस 140 प्लस 20, 480।
मेरो आजको 1000 जति खर्च भयो, बाहिर आउटमा 500 जति खर्च भयो यहाँ। तर अब तेल त आवश्यक कुरो हो। यो चुरोटहरू तान्न चाहिँ ठिक होइन, तर के गर्ने होइन, के गर्ने
ठिक होइन, ठिक होइन, ठिक होइन। ल,
ल ठ्याक्कै हो।
कुन चुरोट रे यो?
म चाहिँ एकदमै तनावमा छु। बाइक बिग्रिरहेछ मेरो। हिजो मैले 10-12 किलोमिटर जति कुदाएर आएको थिएँ, आएर यहाँ राखेर भरे स्टार्ट गर्दाखेरि स्टार्टै हुँदैन। स्टार्टको त कुरै छोडिदिउँ, ट्याक टुक्नी हुँदैन क्या। अनि अहिले म चाहिँ अब यसले दोहोऱ्याएर ग्यारेज लानुपर्ने बाध्यता भएको छ। यसमा अब पहिला योभन्दा 2 दिन पहिला चाहिँ वान ट्यापमा स्टार्ट भइरहेको थियो। अस्तिको दिन मैले यो हेडलाइट नबलेर, हेडलाइट चाहिँ बल्थ्यो, डिम लाइट बल्दैन थियो। डिम लाइट चाहिँ नबल्दाखेरि के हुन्छ भने नाइटमा चाहिँ प्रब्लम हुन्छ क्या, ट्राफिकले समात्छ। त्यही भएर डिम लाइट बाल्ने भनेर बनाउँदाखेरि मेरो एकैचोटि बाइकै बिग्रियो। अनि यसको वायरिङ सर्ट भएको छ कि ब्याट्री सिधा होला सायद होइन। त्यो अब यतातिर ग्यारेजहरूको चाहिँ भर नगर्दा हुँदो रहेछ गाई। एकदमै बनाउने त्यो खासै नजान्ने मान्छेले बनाउँदा चाहिँ झन् उल्टो बिगारिदिन्छ बाइक है। त्यत्रो वान स्टेपमै स्टार्ट हुने बाइक यस्तो भएको छ। यहाँ लाइट दिन्छ होइन, ए सेल्फ दिँदाखेरि यो टाकटुक केही छैन, टाकटुक केही छैन। अनि अब म लगभग 1 किलोमिटर अब ऊ लाँदै दोहोऱ्याउँदै लानुपर्छ। यस्तो तनाव दिएछ मलाई। गर्मी पनि कति धेरै गर्मी हो फेरि। विषय हुन्छ। फ्युजहरू चेक गरेँ, यदि बाइकको फ्युज गयो भने चाहिँ कस्तो हुन्छ भने लाइटै दिँदैन क्या, डिस्प्लेमा लाइटै आउँदैन नि त। त फ्युज सबै ठिक छ, हरेनहरू पनि दिइरहेको छैन। अनि यसको यो रिले बिग्रिया त होइन होला कि, अब यो यसमा प्रब्लम आयो कि सबै कुरा थाहा हुँदैन। तनावको तनाव। Wiring short. अब नजिक नजिकमा बिग्रिए त खासै त्यति ठुलो प्रब्लम हुँदैन, दोहोऱ्याएर पनि ग्यारेज लान सकिन्छ। लङ टुरमा यस्तो भयो भने त बिजोग भइन्छ त हो। लाइट कन्ट्रोल मोडल रहेछ यो। अनि यसको त टिडेहरू देख्दिनँ त म त। पुरै बाइकै बिग्रेछ, दोहोऱ्याउँदै लानुपर्ने भइगयो नि। न्युट्रलमा छ बाइक पनि।
चल्दै चल्दैन। बिजोग छ बिजोग, पुरै बाइक धकेल्दैछु म। छ नि त, छ नि त, खोइ त कता गयो? नयाँ गरी स्टार्टै नभएर तनाव छ यार, खत्तम भयो नि त हौ। मासा स्टार्टको के च्याक चुक्ने छैन यार। यो सबैभन्दा वायर कनेक्सनलाई चेक गर्नु पर्यो, अनि ब्याट्री चार्ज गर्ने ठाउँ छैन, पुरै ब्याट्री डाउन। अनि अर्को कुरा तपाईँको सबै कनेक्सन चेक गर्नुपर्ने भयो क्या, ऊको ब्याट्रीको चार्जै भइरहेको छैन कि यहाँ। खासै ठुलो समस्या चाहिँ निस्केन होइन, तर मलाई हिजोदेखि चाहिँ अति तनाव दिइरहेको थियो, सबै चेक गर्न लगाएँ। यो चाहिँ एकदमै विश्वासिलो ग्यारेज भन्ने कुरा चाहिँ सुनेको छौँ। अब हामी हेरौँ। अब म चाहिँ ग्रिलहरू यहाँ थपेँ र यहाँ पुरै धमाधम धमाधम काम हुँदैछ। र म चाहिँ अलि टाढै आएको क्या माथिबाट, त्यो माथि माथि ग्यारेजहरूको फिटिक्कै विश्वासै भएन। अनि अति ऊ भएर म चाहिँ आएर थिएँ। अब फेरि पनि यसको समस्या चाहिँ के हो भन्दाखेरि जब ग्यारेज छोडेर गयो अनि समस्या आउने क्या, ग्यारेज आउने बनिहाल्ने, आफै अटोमेटिक बनिहाल्छ। अहिले पनि त्यही भयो। अब यत्रो टाढो ग्यारेज आएँ, यहाँ आउने बित्तिकै सबै ठिकै ठिकै निस्किन्छ, फेरि माथि गयो बिग्रिहाल्छ। यस्तो खालको समस्याले मलाई त पागल बनाइदियो नि। 3-4 दिनदेखि ग्यारेज ढोक धाएको धाएकै धाएको धाएकै म। अनि अब हिजो त्यत्रो कुद्दा पनि नहुने, चार्ज नहुने, धकेल्दै लिएको त आधा बाटोसम्म म आज यस्तै। ल गाइस, अब चाहिँ स्टार्ट हुन्छ कि होइन, त्यति ठुलो समस्या चाहिँ निस्केन। ग्यारेज ल्याउने बित्तिकै बनिहाल्ने अनि फेरि बिग्रिहाल्ने, स्टार्ट भइदियो त। माग्रो ठिक्कै स्पिडमा आउँछ यार टर्निङ काट्ने बेला। माग्री हिजो यही बाइकले तनाव दिएको, आज खासै त्यस्तो ठुलो समस्या निस्केन। किन चाहिँ हिजो मलाई दिमाग छैन, म चाहिँ कम्ती रिस उठ्दैन यार, यहाँ के भन्दैमा अनि रिस उठ्दैन, कस्तो मासु माथि गरेर आउँ बाइकले। माथि यस्तो कुदाएपछि त चार्ज हुनुपर्ने क्या, ब्याट्री एकदम लोमा झरेको थियो क्या हिजो, जिरोमै। अनि डिस्प्लेको लाइटै दिइरहेको थिएन, अनि त्यस्तो खतरा समस्या भनेपछि त्यहाँ के छैन। साइड लाइटले काम गरिरहेको छ मेरो होइन। कति कता जाने त गाडी? यस्तो हिँड्दाखेरि त्यतातिर सहर देखिरहेछ, यतातिर यस्तो, म यतातिर जाने, भिड हुँदैन। ओहो ओ महाकुरी, एउटा ड्रम आउँदैछ। पत्रिका झऱ्यो, पत्रिका झऱ्यो। म लागेँ नगरकोटतिर। अब ट्याक्क गयो भने कहाँ पुगिन्छ हौ? भरे आउँदाखेरि मेरो म्याप छैन, फेरि तनाव हुन्छ यार, म धेरै टाढो जान यार, मेरो म्याप छैन। यस्तै हो म जाने होइन। ए बा आनन्द छ ठाउँहरू, ठाउँहरू एकदम आनन्द होइन। यहाँ हेर्नुपर्छ साइट होइन, यो not okay. त्यो कहाँ जाँदैछ? यस्तो हानिदिन्छु कि एक गियरमा हान, स्पिड बढा होइन। लाइन हेर्नु न, लाइन पर। यो काठमाडौँमा धेरै गाडी भागै हो क्या माको है। पछाडि पनि त्यत्तिकै आउँदैछ, पछाडि पनि त्यत्तिकै छ, अगाडि पनि त्यत्तिकै छ। यसको चाहिँ त्यो स्कुटरको इन्जिन बिग्रिरहेको रहेछ। यहाँ पर धेरै मेन सिटी पुगिन्छ। ओहो ओहो, यहाँबाट सबै जाने बाइक स्लो भित्र होइन। अब यहाँबाट मस्त रमाइलो ठाउँ छ, चलिरहेको रहेछ त्यो गल्ली गल्ली भित्रको गल्ली गल्ली। पहिला हरेन बजाउँ यसो गरेर यस्तोमा कुना कुनामा हुन्छ क्या एकदम छ। यहाँ पनि कुना कुनामा बिस्तारै हेर्ने काट्ने। यत्रो बस राखेर छ, मलाई त्यो चाहिरहेको थियो टक्क होइन। खेतको बिचमा घर बनाएका छन् यिनीहरू। गल्ली किलोमिटर 801 किलोमिटर। यहाँ पनि वर्कसप त जताततै छ, तर भरपुर त वर्कसप छैन। साइड लाइट पनि नबाल्नु भयो। यो ठाउँमा पिच हुन्छ भने गाडी बढ्छ। तपाईँको वायरिङ गर्नु आएको रहेछन् यहाँ होइन, हल्का पारेर घाम ताप्दै। मेरो चार्जै भइरहेको थिएन हिजोदेखि, गाडी आउँदैन होइन, धेरै गाडी आउँछन् फेरि। हिजो ठ्याक्क यसरी ल्याएँ अनि अफ गरेदेखि स्टार्ट नभएको हो क्या हिजोको प्रब्लम चाहिँ त्यो। अझ पनि त्यही हुन्छ कि मासाला। हिजो यस्तो अफ गरेँ अनि अन गर्दाखेरि अनै नभएको हो, त्यो समस्या। फेरि ग्यारेज लाँदाखेरि ठुलो समस्या देखाउँदैन। म आफै कन्फ्युज छु के भएको चाहिँ के हो यो बाइकलाई। ए चलिरहेछ अहिले।
यो 1800 अस्तिको जस्तो त्यहाँ प्लस गरेर ल्याएको यहाँ।
तोरीको तेल, यो सूर्यमुखी तेल एकजनालाई खाना 15 दिनै पुग्दैन यार। तेल यति महँगो, लास्टै महँगो छ। यो तोरीको तेल र सूर्यमुखी तेलमा कुन महँगो?
स्लिप है यसको।
यो यसमा कुन महँगो हो? यो सूर्यमुखी हो
सबै एउटै हो।
एउटा यो तोरीको तेल,
11,000 कति छ हेर्नु।
तोरीको तेल खाइदिनु पर्यो ल।
अलिक छ नि
एउटा तेल किन्नु पर्यो, एउटा क्याम्पा।
त्यो बोक्दा नि लाग्छ। तपाईँले राखिदिनु है
पैसा त क्याम्पा। यो चाहिँ बल, यो नयाँ नयाँ निस्क्यो हो कि लाग्यो मलाई, क्याम्पा ओरेन्ज हो।
क्याम्पा ओरेन्ज
त्यो तेल अब कति भ्याउँछ, यसरी खर्च हुन्छ है गाइसहरू, के भन्ने।
290 प्लस 30 प्लस 140 प्लस 20 480।
मेरो आजको 1000 जति खर्च भयो, बाहिर आउटमा 500 जति खर्च भयो यहाँ। तर अब तेल त आवश्यक कुरो हो। यो चुरोटहरू तान्न चाहिँ ठिक होइन, तर के गर्ने होइन, के गर्ने अब।
ठिक होइन, ठिक होइन, ठिक होइन। ल
ल ठ्याक्कै हो।
कुन चुरोट रे यो? पाइलट,
पाइलट चुरोट। ल
पाइलट चुरोट।
यो सबै यो चुरोटको सिटनहरू हो। यो लाइटर पनि चुरोटकै ऊ हो, यो मात्रै हो घरमा युज गर्ने। के गर्ने गाइस, यस्तै छ है, यस्तै छ है जिन्दगी। अब भित्र गएर एकछिन म आराम गर्छु, त्यस पछाडि निस्केर भिडियो नै बनाउँछु म। अब